नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको क्लासहरुमा चाहिँ हामीले correlation and regression analysis unit अन्तर्गत रहेर कोरिलेसन टपिकलाई चाहिँ कभर गरिसकेको छौँ। I hope तपाईले त्यो भिडियोहरु पनि हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला, नत्र तपाईहरुको 5 मार्क्स चाहिँ छुट्न सक्छ है त। अब आजबाट चाहिँ हामी रिग्रेसन एनालाइसिसको पार्टलाई स्टार्ट गर्दैछौँ र यो पार्ट चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने तपाईहरुले पास्ट इयरको टियु क्वेसन्सहरु पल्टाएर हेर्नुभयो भने यो पार्टबाट चाहिँ प्रायः जसो एउटा 15 नम्बरमा केस एनालाइसिस चाहिँ रेगुलर बेसिसमा सोधिरहेको पाउनुहुन्छ। त्यही भएर यो पार्ट एकदमै इम्पोर्टेन्ट रहेको छ र आजबाट हामी यो पार्टलाई स्टार्ट गर्दैछौँ। यो भिडियोमा चाहिँ हामी यो रिग्रेसन एनालाइसिसको केही बेसिक कन्सेप्ट र एक्जाम ओरिएन्टेड भएर फर्मुलाहरूको बारेमा चर्चा गर्नेछौँ। अनि अर्को भिडियोबाट चाहिँ हामी पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ है त। अनि मैले तपाईहरुलाई पढाउँदाखेरि चाहिँ एक्जाम ओरिएन्टेड भएर पढाउने छु। अब तपाईहरुले एकदमै डिटेलमा कुराहरू बुझ्न कोसिस गरिराख्नु भएको छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो त्यति बेनिफिसियल नहोला हैन। तर तपाईहरुले छोटो समयमा पढेर एक्जाम पास गर्ने सोचिराख्नु भएको छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो एकदमै धेरै बेनिफिसियल हुन्छ। त्यही भएर तपाईहरुले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। ल अब हामी ढिला नगरिकन हाम्रो टपिकलाई स्टार्ट गर्छौँ। यो टपिकलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला। अनि तपाईहरुले मैले पढाएको चाहिँ बुझ्नुहुन्छ भने तपाईहरु जस्तै साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला है त। ल अब हामी हाम्रो टपिकलाई स्टार्ट गर्छौँ है त। अब सुरुमा चाहिँ म तपाईहरुलाई यो रिग्रेसन एनालाइसिस भनेको के हो हैन, यसको केही बेसिक कन्सेप्टहरू बुझाउने छु। त्यस पछाडि यसको केही इक्वेसन्सहरू छन्, यो इक्वेसन्सहरूको बारेमा तपाईहरुलाई बुझाउने छु। अनि यसमा केही फर्मुलाहरू पनि छन्, यो फर्मुलाहरूको बारेमा पनि म तपाईहरुलाई बुझाउँदै बुझाउँदै लैजाने छु है त। ल अब सबैभन्दा सुरुमा रिग्रेसन एनालाइसिस भनेको के हो त, यसको बारेमा थोरै कुराहरू बुझौँ। हुन त मैले यहाँनिर लेखेको पनि छु। अब यो मैले अहिले पढेर तपाईहरुलाई बुझाउन थालेँ भने तपाईले बुझ्नुहुन्न के हैन, एकैचोटि पढेर बुझाउन थाल्यो भने तपाईले यो बुझ्नुहुन्न। त्यही भएर सुरुमा म तपाईहरुलाई मैले बुझे अनुसार केही कुराहरू एक्सप्लेन गर्छु, त्यस पछाडि यहाँनिर के लेखेको छ भन्ने कुरा हामी पढ्छौँ है त। अब यो रिग्रेसन एनालाइसिस भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल्स हो के। जसरी हामीले अगाडि कोरिलेसन पढ्दै गर्दाखेरि कोरिलेसन भनेको पनि एउटा स्ट्याटिस्टिकल टुल्स हो भनेर पढेको थियौँ नि, जसले चाहिँ यो दुई अथवा दुईवटा भन्दा बढी भेरिएबलहरूबिच चाहिँ कस्तो रिलेसनसिप छ भनेर मेजर गर्छ भनेर हामीले पढेको थियौँ नि। तपाईँले बिर्सिनु त भएको छैन नि हैन। हामीले कोरिलेसन पढ्दै गर्दाखेरि कोरिलेसन भनेको एउटा स्ट्याटिस्टिकल टुल्स हो हैन। अनि यो टुल्सले चाहिँ के कुरा मेजर गर्छ भनेर पढेको थियौँ। यो टुल्सले चाहिँ दुईवटा अथवा दुईवटा भन्दा बढी भेरिएबलहरूबिच चाहिँ कस्तो सम्बन्ध छ त हैन, सकारात्मक सम्बन्ध छ कि नकारात्मक सम्बन्ध छ कि लिनियर रिलेसनसिप छ कि नन लिनियर रिलेसनसिप छ कि कन्स्ट्यान्ट रिलेसनसिप छ त, हो कस्तो रिलेसनसिप छ भनेर मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स चाहिँ कोरिलेसन हो भनेर पढेको थियौँ नि। हो त्यसै गरी है, त्यसै गरी यो रिग्रेसन एनालाइसिस भनेको पनि एउटा स्ट्याटिस्टिकल टुल्स हो कि, यो पनि एउटा स्ट्याटिस्टिकल टुल्स हो। अब यसले चाहिँ के कुरा एस्टिमेट गर्छ भनेदेखि नि डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ भनेर एस्टिमेट गर्छ कि। हामीलाई क्वेसनमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलहरू दिएको हुन्छ हैन। यो भेरिएबलहरू चाहिँ दुई किसिमको हुन्छ भन्ने कुरा तपाईँलाई त थाहा छ नि हैन। एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है। अब यो रिग्रेसन एनालाइसिसले चाहिँ के कुरा एस्टिमेट गर्छ भनेदेखि नि डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ त। हामीलाई क्वेसनमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल दिएको हुन्छ हैन, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ दिएको हुन्छ। हो त्यो दिएको इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा चाहिँ डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुन्छ भनेर एस्टिमेट गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स चाहिँ रिग्रेसन एनालाइसिस हो के। यसरी तपाईँले बुझ्नु पर्यो। रिग्रेसन एनालाइसिस भनेको चाहिँ के रहेछ त? रिग्रेसन एनालाइसिस भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल्स रहेछ। जसरी कोरिलेसन भनेको एउटा स्ट्याटिस्टिकल टुल्स हो, हो त्यसै गरी रिग्रेसन एनालाइसिस भनेको पनि एउटा स्ट्याटिस्टिकल टुल्स हो। यो टुल्सले चाहिँ के कुरा एस्टिमेट गर्छ भनेदेखि दिएको इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा हैन, दिएको इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ भनेर यसले चाहिँ एस्टिमेट गर्छ के। यसरी डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुन्छ भनेर एस्टिमेट गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स नै के हो त? स्ट्याटिस्टिकल टुल्स नै रिग्रेसन एनालाइसिस हो भनेर तपाईँले बुझ्नु पर्यो ल। अब म तपाईँहरूलाई एउटा सानो इक्जाम्पलबाट यो कुरा बुझाउने कोसिस गर्छु है। तपाईँलाई राम्रोसँग थाहा छ भेरिएबलहरू दुई किसिमको हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ हैन, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ है।
एउटा भनेको डिपेन्डेन्ट भेराबल हुन्छ, डिपेन्डेन्ट भेराबल हुन्छ, अर्को चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट भेराबल हुन्छ, इन्डिपेन्डेन्ट भेराबल हुन्छ है। अब यो डिपेन्डेन्ट भेराबल चाहिँ नोन हुन्छ कि, यो हामीलाई थाहा हुन्छ, यो चाहिँ क्वेसनले नै दिएको हुन्छ है, यो चाहिँ नोन हुन्छ, यो हामीलाई थाहा हुन्छ, यो क्वेसनमै गिभन गरेको हुन्छ ल, यो क्वेसनमा दिएको हुन्छ। हो यो दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा हैन, यो दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स नै रिग्रेसन एनालाइसिस हो भनेर तपाईले बुझ्नु पर्यो ल। एकदमै सिम्पल कुरा छ है। दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्ने, एउटा प्रेडिक्सन लाउने, अनुमान गर्ने स्ट्याटिस्टिकल टुल्स नै के हो त? स्ट्याटिस्टिकल टुल्स नै रिग्रेसन एनालाइसिस हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो ल। जस्तै उदाहरणको लागि मानौँ डिपेन्डेन्ट भेराबल चाहिँ डिमान्ड छ अरे, एउटा डिमान्ड भनेको चाहिँ डिपेन्डेन्ट भेराबल भयो है, डिमान्ड भनेको चाहिँ डिपेन्डेन्ट भेराबल भयो। अनि मानौँ त्यो वस्तुको मूल्य हैन, जसलाई हामी प्राइस भन्छौँ, हो यो प्राइस र अर्को इन्डिपेन्डेन्ट भेराबल छ अरे, प्राइस र अर्को के छ मानौँ प्राइस र इन्कम छ अरे, इन्कम छ अरे है। प्राइस र इन्कम भन्ने दुईवटा हामीहरूको के छ अरे त, एउटा प्राइस छ अर्को चाहिँ इन्कम छ। हो यो प्राइस र इन्कम भन्ने दुईवटा इन्डिपेन्डेन्ट भेराबल छ अरे। अब यो इन्डिपेन्डेन्ट भेराबलको भ्यालु चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ कि मानौँ हामीलाई कुनै एउटा वस्तुको मूल्य चाहिँ लेट्स चाहिँ 500 रुपियाँ दिएको छ अरे, 500 रुपियाँ दिएको छ अरे। अनि इन्कम चाहिँ मानौँ उपभोक्ताको आम्दानी चाहिँ महिनामा 25,000 हुन्छ अरे। यसरी हामीलाई यो इन्डिपेन्डेन्ट भेराबलहरू चाहिँ दिएको छ अरे। अब यो दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा चाहिँ वस्तुको डिमान्ड कति हुन्छ त हैन, माग कति हुन्छ भनेर इस्टिमेट गरिन्छ, एउटा प्रेडिक्सन गरिन्छ भने हो यो टेक्निकलाई नै हामी अथवा यो टुल्सलाई, यो स्ट्याटिस्टिकल टुल्सलाई नै हामी रिग्रेसन एनालाइसिस भनेर भन्छौँ है त। यसरी तपाईँले बुझ्नु पर्यो, एकदमै सिम्पल कुरा छ है। तपाईँले कसरी बुझ्नु पर्यो भनेदेखि दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा हैन, दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्ने कि एउटा प्रेडिक्सन गर्ने, एउटा अनुमान लाउने एउटा स्ट्याटिस्टिकल टुल्स चाहिँ रिग्रेसन एनालाइसिस रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। र यति कुरा बुझिसके पछाडि अब तपाईँहरूले यो डेफिनेसन पक्कै पनि बुझ्नुहुन्छ। हेर्नु त के लेखेको छ, what is regression analysis. Regression analysis भनेको चाहिँ के हो त? हेर्नु त, रिग्रेसन एनालाइसिस भनेको एउटा स्ट्याटिस्टिकल टुल्स हो कि, एउटा स्ट्याटिस्टिकल टुल्स हो। यसले चाहिँ के कुरा इस्टिमेट गर्छ भनेदेखि, यो चाहिँ किन प्रयोग गरिन्छ भनेदेखि यो डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्नको लागि प्रयोग गरिन्छ कि के को आधारमा त हैन, दिएको यहाँनिर भनेको छ with the given value of independent variable. हो यो दिएको इन्डिपेन्डेन्ट भेराबलको भ्यालुको आधारमा हैन, दिएको इन्डिपेन्डेन्ट भेराबलको भ्यालुको आधारमा चाहिँ डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्नका लागि, एउटा प्रेडिक्सन गर्नका लागि हैन, अनुमान गर्नका लागि प्रयोग गरिने एउटा स्ट्याटिस्टिकल टुल्स नै रिग्रेसन एनालाइसिस रहेछ भन्ने कुरा तपाईँहरूले अब यहाँबाट क्लियरली बुझ्न सक्नुहुन्छ है त। ल, अब यति कुरा भनिसके पछाडि तपाईँहरूले पक्कै पनि यहाँबाट केही न केही कुरा चाहिँ बुझ्नुभयो। अब यहाँनिर केही इक्वेसन्सहरू छन् हैन, केही फर्मुलाहरू छन्। यो फर्मुलाहरूको बारेमा, इक्वेसन्सहरूको बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। हामीले भर्खरै के कुरा डिस्कस गर्यौँ भनेदेखि रिग्रेसन एनालाइसिस भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल्स रहेछ हैन, जुन टुल्सलाई चाहिँ हामीले प्रयोग गरेर डिपेन्डेन्ट भेराबलको भ्यालु चाहिँ कति हुन्छ भनेर इस्टिमेट गरिन्छ भनेर हामीले भर्खरै यहाँनिर चर्चा गऱ्यौँ। अब यो डिपेन्डेन्ट भेराबलको भ्यालु चाहिँ कति हुन्छ भनेर इस्टिमेट गर्नको लागि चाहिँ एउटा इक्वेसन छ कि हैन। जस्तो हामीलाई क्वेसनमा चाहिँ इन्डिपेन्डेन्ट भेराबलहरू दिएको हुन्छ हैन, जस्तो मैले यहाँनिर तपाईँहरूलाई इक्जाम्पल पनि दिएँ नि, एउटा प्राइस छ अर्को इन्कम छ, यो दुईवटा चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट भेराबल भयो। हो यो इन्डिपेन्डेन्ट भेराबल चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ हैन। हो यो दिएको इन्डिपेन्डेन्ट भेराबलको आधारमा चाहिँ हामीले डिपेन्डेन्ट भेराबल कति हुन्छ भनेर इस्टिमेट गर्नुपर्छ है। अब यो इस्टिमेट गर्नको लागि चाहिँ एउटा इक्वेसन प्रयोग गरिन्छ कि, यो एउटा इक्वेसन प्रयोग गरेर चाहिँ हामीले डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर चाहिँ इस्टिमेट गर्छौँ, एउटा प्रेडिक्सन गर्छौँ। र त्यो प्रेडिक्सन गर्नको लागि चाहिँ एउटा इक्वेसन छ जसलाई चाहिँ हामी मल्टिपल रिग्रेसन इक्वेसन भनेर भन्छौँ है त। हो यो इक्वेसनलाई प्रयोग गरेर, यो मल्टिपल रिग्रेसन इक्वेसनलाई चाहिँ हामीले प्रयोग गरेर डिपेन्डेन्ट भेराबलको भ्यालु कति हुन्छ भनेर इस्टिमेट गर्छौँ है त। यो इक्वेसनको बारेमा चाहिँ तपाईँले बुझ्नु पर्यो यहाँनिर हेर्नु त। अब यो इक्वेसनको बारेमा पनि म तपाईँलाई थोरै कुराहरू बुझाउने कोसिस गर्छु है त। हेर्नु त, यहाँनिर एउटा वाइ छ हैन, यहाँनिर वाइ छ, y छ, हो यो y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो। हामीले यो डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ एस्टिमेट गर्छौँ यहाँनिर। अब यो डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुन्छ भनेर एस्टिमेट गर्नको लागि चाहिँ यो इक्वेसन छ। यो इक्वेसनमा के छ हेर्नु त, y is equal to a छ, अनि प्लस b1 x1 छ अनि प्लस b2 x2 छ है। हो यो इक्वेसनलाई प्रयोग गरेर, यो इक्वेसनलाई चाहिँ प्रयोग गरेर हामीले डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुन्छ भनेर एस्टिमेट गर्छौँ है। अब यहाँनिर हेर्नु त एउटा x1 भन्ने भेरिएबल छ, अर्को x2 भन्ने भेरिएबल छ। हो यो x1 र x2 भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो कि, यो x1 र x2 भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। हो यो x1 र x2 चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ के, माथि डेफिनेसनले नै भनेको छ with the given value of independent variable हैन। हो यो इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ हामीलाई दिएको छ भनेर डेफिनेसनले नै भनेको छ। त्यही भएर हामीलाई चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ दिएको हुन्छ कि यो x1 भनेको हामीहरूको एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो अनि यो x2 भनेको चाहिँ हामीहरूको अर्को इन्डिपेन्डेन्ट भेरिएबल भयो। हो यो x1 र x2 चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अब हामीले डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ एस्टिमेट गर्नको लागि के गर्नु पर्यो भनेदेखि यो a calculation गर्नुपर्ने हुन्छ, b1 calculation गर्नुपर्ने हुन्छ, b2 calculation गर्नुपर्ने हुन्छ कि। यो x1 र x2 चाहिँ हामीले क्यालकुलेसन गरेर राख्नु पर्दैन किनकि यो हामीलाई क्वेसनले नै दिएको हुन्छ। अब क्वेसनले नै दिएको कुरा हामीले किन क्यालकुलेसन गर्नु पर्यो र, क्यालकुलेसन गर्नु पर्यो र भन्नु न तपाईँहरूले, परेन नि हैन। त्यही भएर यो x1 र x2 चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अब हामीले क्यालकुलेसन गर्नु पर्यो, a calculation गर्नु पर्यो, b1 calculation गर्नु पर्यो र b2 calculation गर्नु पर्यो। हो यो तीनवटा प्यारामिटरहरू चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। यो तीनवटा, एउटा a भन्ने प्यारामिटर, अर्को b1 भन्ने प्यारामिटर अनि अर्को b2 भन्ने प्यारामिटर चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो x1 भनेको चाहिँ हामीहरूको भेरिएबल भयो है। यो x1 भनेको एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो, यो x2 भनेको अर्को इन्डिपेन्डेन्ट भेरिएबल भयो। यो चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ हैन। अब हामीले डिपेन्डेन्ट भेरिएबलको भ्यालु एस्टिमेट गर्नको लागि चाहिँ हामीलाई यो सबै भ्यालुहरू चाहिन्छ कि a पनि चाहियो, b1 पनि चाहियो हैन, b2 पनि चाहियो, x1 र x2 त दिएकै हुन्छ। अब हामीले क्यालकुलेसन गर्नु पर्यो, a calculation गर्नु पर्यो, b1 calculation गर्नु पर्यो अनि b2 calculation गर्नु पर्यो है। यो a, b1, b2 भनेको चाहिँ प्यारामिटर हो कि, प्यारामिटर भनेको चाहिँ एउटा अननोन नम्बर हो जुन चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो तीनवटा प्यारामिटरको भ्यालु हामीले क्यालकुलेसन गरिसके पछाडि मात्रै हामीले डिपेन्डेन्ट भेरिएबलको चाहिँ भ्यालु एस्टिमेट गर्न सक्छौँ। त्यही भएर यो चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ए क्यालकुलेसन गर्नु पर्यो, b1 calculation गर्नु पर्यो, b2 calculation गर्नु पर्यो। x1 र x2 चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ ल। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो ए हैन, यो ए, b1 र b2 भन्ने प्यारामिटर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो तीनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। यो तीनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ सल्भ गरेर हामीले ए को भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ, b1 को भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि b2 को भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यो तीनवटा नर्मल इक्वेसन्सहरूको बारेमा चाहिँ बुझ्नु पर्यो है। अब यो तीनवटा नर्मल इक्वेसन्सहरू चाहिँ यसलाई हामी इक्वेसन 1 भन्छौँ, यो हामीहरूको मेन इक्वेसन भयो हैन। यसलाई हामी इक्वेसन 1 भनेर नाम दिन्छौँ, यो हामीहरूको मेन इक्वेसन भयो। अब हामीले के गर्नुपर्छ भनेदेखि तीनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ सल्भ गरेर ए को भ्यालु क्यालकुलेट गर्नु पर्यो, b1 को भ्यालु क्यालकुलेट गर्नु पर्यो अनि b2 को भ्यालु चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ ल। अब यो तीनवटा नर्मल इक्वेसन्सहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नु त, यो अब यसो हेर्दाखेरि एकदमै डेन्जर टाइपको देखिरहेछ हैन, जिगज्याग पनि छ। यो याद गरेर पनि यसो हेर्दाखेरि याद गर्छु भन्दा पनि याद गर्न सम्भव छैन जस्तो देखिरहेको छ हैन। यो घोकेर पनि सम्भव छैन जस्तो छ हैन। बोकेर त सम्भव हुन्छ, तर अब बोकेर लग्यो भने त एक्जाममा हेर्न सकेन भने समस्या आउन सक्छ नि त। त्यही भएर अब तपाईँहरूसँग एउटा मात्रै उपाय छ, त्यो उपाय भनेको यसलाई बुझ्ने। कसरी बुझ्ने त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर बुझाउनेवाला छु है त। यो तीनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ हामीले कसरी डिराइभ गर्ने भन्ने कुरा म तपाईँलाई बुझाउँछु। अब यो तीनवटा नर्मल इक्वेसन्सहरूले चाहिँ, यो तीनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ हामीले डिराइभ गर्नको लागि मेन इक्वेसनलाई नै प्रयोग गर्छौँ। र अब कसरी डिराइभ गर्ने हैन, यो तीनवटा नर्मल इक्वेसन्सहरू चाहिँ कसरी बनाउने भन्ने कुरा म तपाईँलाई यहाँनिर बुझाउँछु। एकदमै सजिलो छ, यो तपाईँले घोक्नु पनि पर्दैन, बोक्नु पनि पर्दैन, तपाईँहरूले यसको टेक्निक याद गरे पुग्छ है त। ल, त्यो टेक्निक चाहिँ म तपाईँहरूलाई अब यहाँनिर सिकाउँछु है त। हेर्नु त, यो तीनवटा नर्मल इक्वेसन्सहरू चाहिँ हामीले कसरी डिराइभ गर्नुपर्छ भनेदेखि नि, यो तीनवटा नर्मल इक्वेसन्सहरू हामीले कसरी डिराइभ गर्नुपर्छ भनेदेखि हेर्नु त, यो मेन इक्वेसनलाई नै प्रयोग गरेर हामीले तीनवटा नर्मल इक्वेसन्सहरू चाहिँ डिराइभ गर्छौँ है। हेर्नु त, यो जुन हामीहरूको मेन इक्वेसन छ, Y is equal to A plus b1 x1 plus b2 x2 भन्ने जुन हामीहरूको मेन इक्वेसन छ, हो यो मेन इक्वेसनलाई नै प्रयोग गरेर हामीले यो तिनवटा इक्वेसन्सहरू चाहिँ डिराइभ गर्न सक्छौँ। कसरी हेर्नु ल, यो पहिलो इक्वेसन हेर्नु है। पहिलो इक्वेसन कसरी बनेको भनेदेखि यो पहिलो इक्वेसन होस्, चाहे त्यो दोस्रो इक्वेसन होस्, चाहे त्यो तेस्रो इक्वेसन होस् हैन, हो यो तिनवटै इक्वेसन्सहरू के, यो तिनवटै इक्वेसन्सहरू चाहिँ यो मेन इक्वेसनलाई हामीले प्रयोग गरेर बनाउन सक्छौँ। कसरी हेर्नु त, सबैभन्दा सुरुमा यो हामीहरूको दोस्रो इक्वेसन छ नि, यो दोस्रो इक्वेसन छ नि, यो दोस्रो इक्वेसन कसरी बनेको हो त? यो मेन इक्वेसनबाटै बनेको बन्न चाहिँ अब कसरी बनेको भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर सिकाउँछु ल। कसरी बनेको भनेदेखि नि जुन हामीहरूको यो मेन इक्वेसन छ नि, हो यो मेन इक्वेसनलाई चाहिँ समेसनले मल्टिप्लाई गरेर के, समेसनले मल्टिप्लाई गरेर यो दोस्रो इक्वेसन बनेको। कसरी यहाँनिर हेर्नु ल, कसरी भनेदेखि हेर्नु त, हामीले के गर्नु पर्यो भनेदेखि यो समेसनले यो मेन इक्वेसनलाई मल्टिप्लाई गरिदिनु पर्यो। मल्टिप्लाई गर्दाखेरि कस्तो हुन्छ हेर्नु त, समेसनले यो वाइलाई मल्टिप्लाई गर्नु पर्यो। यो वाइ भनेको चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट, सरी यो वाइ भनेको चाहिँ हामीहरूको डिपेन्डेन्ट भेरिएबल हो ल। हो यो वाइलाई हामीले मल्टिप्लाई गरिदिनु पर्यो। मल्टिप्लाई गर्दाखेरि के हुन्छ, वाइलाई समेसनले मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नु त, वाइलाई समेसनले मल्टिप्लाई गर्दाखेरि समेसन why हुन्छ हैन, समेसन why हुन्छ। अनि is equal टूको is equal to, यो is equal टूको is equal to हैन। त्यस पछाडि यो ए भनेको प्यारामिटर हो, प्यारामिटर मात्रै छ भने त्यसलाई समेसनले मल्टिप्लाई गर्दाखेरि एनए हुन्छ है। प्यारामिटर मात्रै छ भने, प्यारामिटर मात्रै भएको केसमा चाहिँ यसलाई समेसनले मल्टिप्लाई गर्दाखेरि एनए हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि यो प्लसको प्लस हैन, प्लसको प्लस, त्यस पछाडि अब यहाँनिर हामीसँग प्यारामिटर पनि छ अनि अर्को भेरिएबल पनि छ, प्यारामिटर र भेरिएबल दुइटै छ। यसरी प्यारामिटर र भेरिएबल दुइटै छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले सुरुमा प्यारामिटरलाई जस्ताको त्यस्तै लेखिदिने। प्यारामिटर भनेको बी वान छ, बी वानलाई जस्ताको त्यस्तै लेखिदिनु पर्यो। त्यस पछाडि यसलाई मल्टिप्लाई गर्नु पर्यो, एक्स वानलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसनले मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वान हुन्छ हैन, समेसन एक्स वान हुन्छ। अनि यो प्लसको प्लस गर्नु पर्यो। त्यस पछाडि यहाँनिर पनि हामीहरूको प्यारामिटर पनि छ, भेरिएबल पनि छ। अब यसरी प्यारामिटर र भेरिएबल दुइटै छ भने हामीले प्यारामिटरलाई सुरुमा जस्ताको त्यस्तै लेख्ने, बी टू भन्ने प्यारामिटर छ, बी टू भन्ने प्यारामिटरलाई जस्ताको त्यस्तै लेख्नु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो भनेदेखि अब यसलाई समेसनले मल्टिप्लाई गरिदिनु पर्यो। समेसनले मल्टिप्लाई गर्दाखेरि समेसन एक्स टू हुन्छ। यसरी हामीहरूको यो दोस्रो इक्वेसन चाहिँ डिराइभ भएको हो ल। यसरी तपाईँले बुझ्नु पर्यो भने त के याद गर्नुपर्ने रहेछ त यहाँनिर हामीले मेन कुरा चाहिँ के याद गर्नु पर्यो भनेदेखि यो दोस्रो इक्वेसन डिराइभ गर्नको लागि चाहिँ मेन इक्वेसनलाई समेसनले मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र यति कुरा तपाईँले बुझ्नुभयो भने यो दोस्रो इक्वेसन तपाईँले डिराइभ गर्न सक्नुहुन्छ। हेर्नु त है, समेसन वाइको summation y is equal to NA plus b1 summation x1 plus b2 summation x2। तपाईँहरूले यसरी चाहिँ यो मेन इक्वेसनबाट यो दोस्रो इक्वेसन चाहिँ डिराइभ गर्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई यहाँनिर केही कुरा कन्फ्युजन छ त? पक्कै पनि कन्फ्युजन छ। यहाँनिर चाहिँ तपाईँहरूलाई कन्फ्युजन लागिरहेको होला होइन, यो एनए चाहिँ कसरी भयो भनेर तपाईँहरूलाई कन्फ्युजन लागिरहेको होला। यो त बुझ्नुभयो होइन, यसलाई यो समेसनले मल्टिप्लाई गर्दाखेरि समेसन why भयो होइन, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि प्यारामिटरलाई अगाडि लेख्यो अनि समेसन एक्स वान भयो, यहाँनिर पनि प्यारामिटरलाई अगाडि लेख्यो अनि मल्टिप्लाई गर्दाखेरि समेसन एक्स टू लेख्यो। यो कुरा त तपाईँले बुझ्नुभयो होला होइन। अब अलिकति तपाईँहरूलाई डाउट कहाँनिर लागिरहेको होला भनेदेखि यो एनए चाहिँ कसरी भयो, समेसन ए चाहिँ किन भएन भन्ने कुरा तपाईँलाई डाउट लागिरहेको होला। त्यो डाउट पनि म क्लियर गर्ने कोसिस गर्छु है त। हेर्नु त, यो जुन हामीहरूको ए छ नि, यो भनेको हामीहरूको प्यारामिटर हो कि, यो भेरिएबल होइन, यो प्यारामिटर हो। प्यारामिटर भनेको चाहिँ एउटा अननोन नम्बर हो होइन, जुन चाहिँ हामीले पछाडि क्यालकुलेसन गर्छौँ। हो यसरी प्यारामिटर मात्रै छ भने त्यस्तो अवस्थामा हामीले समेसनले मल्टिप्लाई गर्दाखेरि त्यो एनए हुन्छ कि। जस्तै उदाहरणको लागि मानौँ हामीहरूको प्यारामिटर चाहिँ एउटा यो ए भन्ने प्यारामिटरलाई चाहिँ हामीले जोड्दैछौँ होइन, जोड्दैछौँ। ल मानिलिउँ हामीले पाँचचोटि जोड्दैछौँ अरे, यसलाई पाँचचोटि जोड्दैछौँ अरे, भनेको A plus A plus A plus A अनि प्लस यसरी पाँचवटा एलाई चाहिँ हामीले जोड्दैछौँ अरे। अब यसलाई यसरी लेख्नुको साटो हामीले कसरी लेख्न सक्छौँ भनेदेखि, यसलाई यसरी लेख्नुको साटो हामीले कसरी लेख्न सक्छौँ भनेदेखि यो कतिवटा ए छ, 1 2 3 4 5, पाँचवटा ए छ, यसलाई हामीले फाइभ ए लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि होइन। फाइभ ए भनेको यो फाइभ भनेको नम्बर भयो, यो फाइभको ठाउँमा हामीले के गर्न सक्छौँ त, फाइभको ठाउँमा हामीले एनए लेख्न सक्छौँ कि सक्दैनौँ? एनए लेख्न सक्छौँ नि। यसरी तपाईँले बुझ्नु पर्यो कि। अथवा जस्तो नम्बरै राखेर गरौँ न, नम्बरै राखेर गरौँ, एउटा नम्बरै राखेर गरौँ। ल हामीहरूको मानौँ प्यारामिटर चाहिँ के छ भनेदेखि प्यारामिटर चाहिँ ल हामीहरूको 10 भन्ने एउटा प्यारामिटर छ अरे। अब 10लाई हामीले 5 चोटि जोड्दैछौँ अरे। 10लाई 5 चोटि जोड्दाखेरि 10 प्लस 10 प्लस 10 प्लस 10 अनि प्लस 10 गर्दैछौँ अरे। अब यसरी 10लाई यसरी लेख्नुको साटो हामीले कसरी लेख्न सक्छौँ भनेदेखि हामीले यसलाई कसरी लेख्न सक्छौँ भनेदेखि 10 इन्टु 5 लेख्न सक्छौँ कि सक्दैनौँ, होइन? अथवा यसरी लेख्नुको साटो 5 इन्टु 10 लेख्न सक्छौँ कि सक्दैनौँ? 5 इन्टु 10 लेख्न सक्छौँ कि सक्दैनौँ? भनेको 1 2 3 4 5, 5वटा 10 छ, त्यही भएर 5 लेख्यो अनि इन्टु 10। अब यो 5 भनेको त नम्बर हो, त्यही भएर एन हामीले के गर्न सक्छौँ, एन इन्टु 10 लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि त। हो त्यही लजिक हो कि यहाँनिर। अथवा तपाईँले यसरी बुझ्नु भएन भने यहाँनिर कसरी बुझ्नु पर्यो भनेदेखि नि, कसरी बुझ्नु पर्यो भनेदेखि यदि प्यारामिटर मात्रै छ, भेराबल छैन भने त्यस्तो अवस्थामा समेसनले मल्टिप्लाई गर्दाखेरि चाहिँ एनए हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। ल अरू तरिकाबाट तपाईँले बुझ्न सक्नु भएन भने यसरी चाहिँ बुझ्नु पर्यो। यदि प्यारामिटर मात्रै छ भने समेसनले मल्टिप्लाई गर्दाखेरि एनए हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल मैले यसमा यति कुरा मात्रै भने होइन, पक्कै पनि तपाईँले यहाँबाट केही न केही कुरा चाहिँ बुझ्नुभयो होला है। अब बुझ्नु भएन भने चाहिँ फेरि एकपल्ट भिडियोलाई अगाडि ल्याउनु होइन, अनि फेरि एकचोटि हेर्नु, एक दुईचोटि हेरिसके पछाडि पक्कै पनि यो कुरा बुझिन्छ है त। ल यो दोस्रो इक्वेसन कसरी डिराइभ भएको रहेछ भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो होला होइन। अब यो तेस्रो इक्वेसन चाहिँ हामीले कसरी डिराइभ गर्ने त, यो कुरा पनि म तपाईँलाई बुझाउँछु। ल यो तपाईँले याद गरेर सम्भव हुँदैन है, यो तपाईँले रटेर सम्भव हुँदैन, त्यही भएर तपाईँले बुझ्नु पर्यो। अब यो तेस्रो इक्वेसन चाहिँ कसरी डिराइभ भएको त, त्यो कुरा पनि म तपाईँलाई बुझाउँछु। ल हेर्नु त, तेस्रो इक्वेसन चाहिँ कसरी डिराइभ भएको भनेदेखि नि यो मेन इक्वेसनबाटै डिराइभ भएको हो कि होइन, यो मेन इक्वेसनबाटै डिराइभ भएको। अब यो दोस्रो इक्वेसन चाहिँ कसरी डिराइभ भएको थियो भनेदेखि समेसनले यो मेन इक्वेसनलाई मल्टिप्लाई गरेर दोस्रो इक्वेसन डिराइभ भएको थियो भने अब यो तेस्रो इक्वेसन चाहिँ कसरी डिराइभ भएको हो भनेदेखि नि यो जुन हामीहरूको मेन इक्वेसन छ नि, यो मेन इक्वेसनलाई चाहिँ समेसन एक्स वानले मल्टिप्लाई गरेर है, यो जुन हामीहरूको इन्डिपेन्डेन्ट भेराबल छ हो, यो इन्डिपेन्डेन्ट भेराबलले चाहिँ यो समेसन एक्स वान भन्ने इन्डिपेन्डेन्ट भेराबल चाहिँ इन्डिपेन्डेन्ट भेराबलले यो इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरेर यो तेस्रो इक्वेसन चाहिँ डिराइभ भएको। ल कसरी हेर्नु त, के गर्नु पर्यो भनेदेखि हामीहरूको जुन यो मेन इक्वेसन छ नि, हो यो मेन इक्वेसनलाई है, यो मेन इक्वेसनलाई चाहिँ समेसन यो दुइटै एक्स एक्स जस्तो देखेको छ, मैले यो मेटाइदिएँ। ल हेर्नु त, यो मेन इक्वेसनलाई जुन हामीहरूको यो मेन इक्वेसन छ हो, यो मेन इक्वेसनलाई चाहिँ समेसन एक्स वानले मल्टिप्लाई गरेर चाहिँ यो तेस्रो इक्वेसन डिराइभ भएको हो कि। कसरी हेर्नु त, हेर्नु कसरी भनेदेखि हामीले के गर्नु पर्यो भनेदेखि यो कसरी डिराइभ भएको भनेदेखि यो जुन मेन इक्वेसन छ यसलाई समेसन एक्स वानले मल्टिप्लाई गरिदिउँ। समेसन एक्स वानले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो समेसन एक्स वानले मल्टिप्लाई गर्दाखेरि यो हुन्छ हामीहरूको समेसन एक्स वान why हुन्छ है, एक्स वान why हुन्छ। यसले मल्टिप्लाई गरिदिनु पर्यो कि यसलाई मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वान why भयो अनि is equal to is equal to, त्यस पछाडि यहाँ त हामीहरूको यो भेराबल पनि छ, भेराबल पनि छ भने के गर्नु पर्यो त हामीले यसलाई यो प्यारामिटरलाई अगाडि लेख्नु पर्यो, प्यारामिटरलाई अगाडि लेख्नु पर्यो अनि समेसन एक्स वान हुने भयो है। त्यस पछाडि यो प्लसको प्लस गर्नु पर्यो। अब यो बी वान एक्स वानलाई समेसन एक्स वानले मल्टिप्लाई गरिदिनु पर्यो, बी वान एक्स वानलाई समेसन एक्स वानले मल्टिप्लाई गरिदिनु पर्यो। यहाँनिर बी वान भन्ने प्यारामिटर छ, प्यारामिटर छ भने प्यारामिटरलाई अगाडि लेखिहाल्ने बी वान, अनि एक्स वान र एक्स वान मल्टिप्लाई गर्नु पर्यो होइन, एक्स वान र समेसन एक्स वान भनौँ न, यो एक्स वान र समेसन एक्स वान मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वानको होल स्क्वायर हुने भयो अनि यो प्लसको प्लस राख्नु पर्यो। त्यस पछाडि यो र हामीले यो मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर पनि प्यारामिटर छ, प्यारामिटर छ भने प्यारामिटरलाई अगाडि राखिदिइहाल्ने अनि एक्स टू र समेसन एक्स वान मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वान एक्स टू हुन्छ है। यसरी चाहिँ हामीहरूको यो तेस्रो इक्वेसन चाहिँ डिराइभ भएको हेर्नु त है, summation x one y, summation x one y is equal to a summation x one summation x one plus b one summation x वानको स्क्वायर अनि plus b two summation x one x two. हेर्नु त यसरी चाहिँ यो तपाईँहरूले इक्वेसन्सहरू चाहिँ डिराइभ गर्न जान्नुपर्ने हुन्छ है त। ल यो त तपाईँले बुझ्नुभयो। अब यो चौथो इक्वेसन चाहिँ कसरी डिराइभ भएको हो त भनेर तपाईँलाई लागिरहेको होला होइन। अब लाग्नु पनि स्वाभाविकै हो होइन। त्यस्तो लागिरहेको छ भने अब कसरी डिराइभ भएको हो अथवा कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुरा त म तपाईहरुलाई बुझाइहाल्छु नि हैन र। ल हेर्नु त, हामीले कसरी डिराइभ गर्नु पर्यो भनेदेखि यो जुन हामीहरूको चौथो इक्वेसन छ, यो चौथो इक्वेसन चाहिँ कसरी डिराइभ भएको भनेदेखि यो जुन हामीहरूको मेन इक्वेसन छ नि, हो यो मेन इक्वेसनलाई चाहिँ समेसन एक्स टूले मल्टिप्लाई गरेर चाहिँ यो चौथो इक्वेसन डिराइभ भएको हो कि। यो मेन इक्वेसनलाई समेसन एक्स टूले मल्टिप्लाई गरेर चौथो इक्वेसन चाहिँ डिराइभ भएको हो। कसरी त्यो कुरा पनि हेरौँ त। हेर्नु त, यो कसरी डिराइभ भएको भनेदेखि जुन हामीहरूको मेन इक्वेसन छ, यो मेन इक्वेसनलाई समेसन एक्स टूले मल्टिप्लाई गरेर डिराइभ भएको। कसरी हेर्नु त, समेसन एक्स टूले यसलाई मल्टिप्लाई गरिदिनु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन एक्स टू अनि वाइ हुन्छ, अनि यो is equal टूको is equal to, यता नहेर्नु है, माथि हेर्नु, म तपाईँलाई बुझाउँदैछु। अनि यो ए छ, ए भनेको प्यारामिटर आयो, प्यारामिटर आउने बित्तिकै यसलाई अगाडि लेखिदिने, त्यहाँनिर समेसन एक्स टू पनि छ, त्यही भएर समेसन एक्स टू हुने भयो। अनि प्लसको प्लस, त्यस पछाडि बी वान एक्स वान र समेसन एक्स टू मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर बी वान भन्ने प्यारामिटर छ, प्यारामिटर आउने बित्तिकै प्यारामिटरलाई अगाडि राख्नु पर्यो। अनि त्यस पछाडि अब एक्स वान र समेसन एक्स टू मल्टिप्लाई गर्नु पर्यो। एक्स वान र समेसन एक्स टू मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वान एक्स टू हुन्छ, अनि यो प्लसको प्लस, त्यस पछाडि बी टू एक्स टू र समेसन एक्स टू मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर प्यारामिटर छ बी टू भन्ने, प्यारामिटर आउने बित्तिकै प्यारामिटरलाई सुरुमा अगाडि लेख्नु पर्यो, अनि त्यस पछाडि एक्स टू र समेसन एक्स टू मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन एक्स टूको होल स्क्वायर हुन्छ। यसरी तपाईँहरूले यो चौथो इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। हेर्नु त है, summation x two y is equal to a summation x two plus b one summation x one x two plus b two summation x टूको whole square. यसरी चाहिँ तपाईँहरूले यो चौथो इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ है त। ल, मैले यति कुरा भनिसके पछाडि अब तपाईँहरूलाई पक्कै पनि केही न केही चाहिँ आइडिया आयो होला है। आएको छैन भने चाहिँ तपाईँले ल्याउनु पर्यो, किनकि तपाईँहरूले त यो कुरा जान्नुपर्ने हुन्छ। यो तिनवटा नर्मल इक्वेसनलाई त तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ हैन। यो तिनवटा नर्मल इक्वेसन्सहरूलाई चाहिँ सल्भ गरेर ए को भ्यालु निकाल्नुपर्ने हुन्छ, बी वानको भ्यालु निकाल्नुपर्ने हुन्छ, बी टूको भ्यालु निकाल्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँहरूलाई यो तिनवटा नर्मल इक्वेसन्सहरू त आउनुपर्छ, आएन भने तपाईँहरूले हिसाब गर्न जान्नुहुन्न। त्यही भएर यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। फेरि म तपाईँहरूलाई छोटकरीमा भनिदिन्छु है त। यो पहिलो इक्वेसन्स कसरी आएको अरे भन्नु त, पहिलो इक्वेसन्स कसरी आएको अरे? पहिलो इक्वेसन्स भनेको कसरी आएको भनेदेखि यो पहिलो इक्वेसन्स, पहिलो इक्वेसन सरी यो दोस्रो इक्वेसन्स कसरी आएको भन्नु त, यो दोस्रो इक्वेसन्स कसरी आएको भनेदेखि यो पहिलो इक्वेसनलाई हैन, यो मेन इक्वेसनलाई चाहिँ केले मल्टिप्लाई गरेर आएको अरे त, यो कसरी आएको भनेदेखि यो दोस्रो इक्वेसन्स कसरी आएको भनेदेखि मेन इक्वेसनलाई समेसनले मल्टिप्लाई गरेर आएको हैन। यो मेन इक्वेसनलाई चाहिँ समेसनले मल्टिप्लाई गरेर दोस्रो इक्वेसन्स आएको। अनि तेस्रो इक्वेसन्स कसरी आएको अरे त, तेस्रो इक्वेसन्स भनेको चाहिँ यो मेन इक्वेसनलाई हैन, मेन इक्वेसनलाई समेसन एक्स वानले मल्टिप्लाई गरेर आएको हैन। अनि यो चौथो इक्वेसन चाहिँ कसरी आएको अरे त, चौथो इक्वेसन भनेको मेन इक्वेसनलाई समेसन एक्स टूले चाहिँ मल्टिप्लाई गरेर आएको। यसरी तपाईँले बुझ्नु पर्यो है त। ल, यसरी तपाईँले यो तिनवटा नर्मल इक्वेसन्सहरू चाहिँ डिराइभ गर्न सिक्नुपर्ने हुन्छ। अब मैले यसमा धेरै कुराहरू भनिनँ है, यसमा मैले धेरै कुराहरू भनिनँ, अरू कुराहरू चाहिँ हामीले हिसाब गर्दाखेरि बुझ्छौँ। ल, अब यो तिनवटा नर्मल इक्वेसन्सहरू क्यालकुलेसन कसरी गर्ने अथवा डिराइभ कसरी गर्ने भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यो तिनवटा नर्मल इक्वेसन्सलाई चाहिँ हामीले सल्भ गरेर यहाँनिर यो ए को भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ हैन, अनि बी वानको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यस पछाडि बी टूको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल, यो ए को भ्यालु हामीले क्यालकुलेसन गर्नु पर्यो, अनि बी वानको भ्यालु क्यालकुलेसन गर्नु पर्यो, त्यस पछाडि बी टूको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। अब यो ए को भ्यालु कसरी क्यालकुलेसन गर्ने, बी वानको भ्यालु कसरी क्यालकुलेसन गर्ने अनि बी टूको भ्यालु कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्रममा सिकाउनेछु। अहिले मैले तपाईँलाई भनेँ भने पनि तपाईँले बुझ्नुहुन्न के, त्यही भएर मैले अहिले यो पार्टलाई स्किप गरिदिएँ। ल, तपाईँहरूलाई पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई ए वानको भ्यालु कसरी क्यालकुलेसन गर्ने हैन, अनि बी वानको भ्यालु कसरी क्यालकुलेसन गर्ने, बी टूको भ्यालु कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पछि नै सिकाउनेछु। अहिले चाहिँ मैले यो पार्टलाई स्किप गरिदिएँ। ल, अब यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि यो इक्वेसन्सहरू सल्भ गर्ने मेथडबाट पनि, त्यो क्यान्सलेसन मेथड भन्छ हैन, हो त्यो क्यान्सलेसन मेथडबाट पनि गर्न सक्छौँ, डिटर्मिनान्ट्सबाट पनि गर्न सक्छौँ। मलाई चाहिँ पर्सनल्ली डिटर्मिनान्ट्स मेथड चाहिँ सजिलो लाग्छ, त्यही भएर म तपाईँहरूलाई पढाउँदाखेरि पनि डिटर्मिनान्ट्स मेथडबाटै पढाउँछु। ल, अहिले पढाउँछु है त। ल, यसमा मैले यति नै कुराहरू भने, अरू कुराहरू चाहिँ म तपाईँहरूलाई न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्रममा बुझाउनेछु है त।
ल, अब यहाँनिर अझै दुईवटा फर्मुला छ, त्यो दुईवटा फर्मुलाहरूको बारेमा पनि म तपाईँलाई बुझाउँछु। हेर्नु त, यहाँ चाहिँ दुईवटा फर्मुला बाँकी छ, यो दुईवटा फर्मुलाको बारेमा म तपाईँलाई बुझाउँछु। यो दोस्रो फर्मुला छ, हेर्नु त, यहाँनिर standard error of estimate calculation गर्ने फर्मुला छ। अब यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेको के हो, सुरुमा म तपाईँहरूलाई यसको बारेमा बुझाउँछु होइन, त्यस पछाडि यहाँनिर फर्मुला छ, यो फर्मुला त हामी हेरि नै हाल्छौँ है त। ल, अब यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेको चाहिँ कस्तो भनेदेखि नि, हामीले भर्खरै के कुरा पढ्यौँ भनेदेखि रिग्रेसन एनालाइसिसले चाहिँ डिपेन्डेन्ट भेरिएबलको भ्यालु इस्टिमेट गर्छ, एउटा अनुमान गर्छ अथवा प्रेडिक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ नि। हो, यो रिग्रेसन एनालाइसिसले चाहिँ इस्टिमेट गरेको भ्यालु 100% सही हुन्छ भन्ने हुँदैन के, अनुमान गरेको भ्यालु न हो, अनुमान गरेको भ्यालु चाहिँ 100% सही हुन्छ भन्ने हुन्छ त? हुँदैन नि होइन। हो, यो रिग्रेसन एनालाइसिसले चाहिँ इस्टिमेट गरेको भ्यालुमा चाहिँ 100% सत्यता हुँदैन के होइन। यो एउटा इस्टिमेट गरेको भ्यालु हो, अनुमान गरेको भ्यालु हो, प्रेडिक्सन गरेको भ्यालु, त्यही भएर यो 100% सही हुन्छ भन्ने हुँदैन है। अब यो 100% सही हुँदैन, यसमा केही न केही चाहिँ त्रुटि आउँछ, केही न केही चाहिँ डेभिएसन आउँछ, केही न केही चाहिँ फरक आउँछ। हो, त्यो रिग्रेसन एनालाइसिसले इस्टिमेट गरेको भ्यालुमा चाहिँ कति पर्सेन्टले त्रुटि देखियो त, अथवा कति पर्सेन्टले इरर देखियो, अथवा कति पर्सेन्टले डेभिएसन आयो त, हो त्यो कुरा मेजर चाहिँ यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेटले गर्छ। ल, यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेको पनि त्यही हो, हामीले जुन इस्टिमेट गर्छौँ नि भ्यालु, रिग्रेसन एनालाइसिसलाई चाहिँ प्रयोग गरेर हामीले जुन भ्यालु इस्टिमेट गर्छौँ, हो त्यो इस्टिमेट गरेको भ्यालुमा चाहिँ इरर कति पर्सेन्ट छ त, अथवा इरर चाहिँ कति छ भनेर चाहिँ यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेटले देखाउँछ। र यसलाई चाहिँ हामी एसईले चाहिँ इन्डिकेट गर्छौँ। र यसलाई हामीले लेख्दाखेरि एसई लेख्छौँ। एसई भनेको standard error of estimate भनौँ। हो, यो इस्टिमेट गरेको भ्यालुमा चाहिँ होइन, रिग्रेसन एनालाइसिसले चाहिँ इस्टिमेट गरेको जुन त्यो भ्यालु हुन्छ, त्यो भ्यालुमा चाहिँ कति पर्सेन्टले डेभिएसन आयो त, अथवा कति पर्सेन्ट चाहिँ त्रुटि छ त होइन, कति त्रुटि छ, हो त्यसलाई हामी स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेर भन्छौँ। अब यो क्यालकुलेसन गर्ने पनि फर्मुला छ, यसको बारेमा पनि तपाईँले बुझ्नु पर्यो। हेर्नु त, फर्मुला हेर्दाखेरि चाहिँ एकदमै डेन्जर टाइपको छ, एकदमै जिगज्याग टाइपको छ, यो याद गरेर सकिने खालको फर्मुला होइन के, यो हामीले घोकेर पनि सक्दैनौँ, अब बोकेर त सक्छौँ, तर मैले तपाईँलाई भनिहालेँ इक्जाममा त हेर्न नसकिएला, त्यही भएर यसलाई तपाईँहरूले अब यो ट्रिकबाट अथवा यो कसरी डिराइभ गर्ने, फर्मुलाहरू कसरी डिराइभ गर्ने भन्ने टेक्निकबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यो टेक्निक चाहिँ म तपाईँलाई यहाँनिर दिन्छु है त। हेर्नु त, सुरुमा फर्मुलाहरू, यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेटलाई हामी एसईले इन्डिकेट गर्छौँ र यो क्यालकुलेसन गर्नको लागि हामीले युज गर्ने फर्मुला भनेको रुट अन्डर है, root under summation y square minus a summation y minus b one summation x y, sorry x one y minus b two summation x two y अनि डिभाइडेड बाई एन माइनस थ्री भन्ने फर्मुला हुन्छ। यो चाहिँ हाम्रो फर्मुला हो है। अब यो हामीले कसरी डिराइभ गर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउँछु है त। यो फर्मुला पनि तपाईँले याद गरेर राख्नु पर्दैन कि कसरी डिराइभ भएको भन्ने कुरा बुझ्नुभयो भने तपाईँलाई पुग्छ। अब त्यो कसरी डिराइभ गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर बुझाउँछु है त। हेर्नु त, यो जुन हामीहरूको फर्मुला छ नि, यो फर्मुला हामीले कसरी डिराइभ गर्नु पर्यो भनेदेखि यो मेन इक्वेसनबाटै डिराइभ गरेको हो कि, यो मेन इक्वेसनबाटै होइन, यो मेन इक्वेसनबाटै त्यो फर्मुला हामीले डिराइभ गर्न सक्छौँ। कसरी हेर्नु त, हामीहरूको मेन इक्वेसन के छ हेर्नु त, मेन इक्वेसन के छ भनेदेखि मैले यो कुराहरू मेटाएँ ल, तपाईँलाई बुझाउनको लागि यो अगाडि लेखेको कुराहरू मैले मेटाएँ ल। हेर्नु त, हामीहरूको मेन इक्वेसन के छ भनेदेखि मेन इक्वेसन भनेको y is equal to होइन, y is equal to a plus b1 x1 plus b2 x2 भन्ने चाहिँ हामीहरूको मेन इक्वेसन छ। हो, यो मेन इक्वेसनबाटै यो फर्मुला चाहिँ डिराइभ भएको हो के। कसरी हेर्नु ल, हेर्नु त, हामीले के गरेको भनेदेखि यो मेन इक्वेसनलाई के गरेको छ भनेदेखि यो y जस्ताको त्यस्तै लेखेको छ अनि यो is equal to भन्दा यताको जुन हामीहरूको भ्यालुहरू छ अथवा यो is equal to भन्दा यताको जुन भ्यालुहरू छ, यो is equal to भन्दा यता भएको भ्यालुहरूलाई चाहिँ is equal to भन्दा यता ल्याएको छ कि, is equal to भन्दा उता राइट साइडतिर भएको भ्यालुलाई चाहिँ यो is equal to भन्दा यतै ल्याएको छ कि। हेर्नु त, यो यतै ल्याउँदाखेरि के हुन्छ, y minus a minus b1 x1 अनि माइनस b2 x2 हुन्छ अनि is equal to 0 यस्तो हुन्छ कि हुँदैन। यो is equal to भन्दा यता दिएको भ्यालुहरूलाई चाहिँ हामीले is equal to भन्दा यता ल्याउँदाखेरि यस्तो टाइपको हाम्रो इक्वेसन बन्छ। अब यो इक्वेसनलाई चाहिँ केले मल्टिप्लाई गरेको छ भनेदेखि यो इक्वेसनलाई केले मल्टिप्लाई गरेको छ भनेदेखि समेसन वाइले मल्टिप्लाई गरेको छ कि। समेसन वाइले मल्टिप्लाई गर्दा कस्तो हुन्छ हेर्नु त। समेसन वाइले मल्टिप्लाई गर्दाखेरि यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो, यताको सबैलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन वाइले यसलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि समेसन के हुन्छ? समेसन वाइको स्क्वायर हुन्छ अनि माइनस यो प्यारामिटर भयो ए अनि ए समेसन why हुन्छ हैन, ए समेसन why हुन्छ। त्यस पछाडि माइनसको माइनस भयो, प्यारामिटर छ बी वान भन्ने जस्ताको त्यसै लेख्ने। अनि के गर्नु पर्यो त? यो समेसन वाइले यसलाई मल्टिप्लाई गर्दाखेरि समेसन एक्स वान अनि वाइ हुन्छ हैन। त्यस पछाडि माइनसको माइनस यो प्यारामिटर छ बी टू भनेको जस्ताको त्यस्तै लेख्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो, समेसन एक्स टू why हुन्छ अनि is equal to zero हुन्छ कि हुँदैन? हेर्नु त यो हुन्छ नि, समेसन वाइले मल्टिप्लाई गर्दाखेरि यस्तो आउँछ। अब यो भ्यालु जति आएको छ नि हेर्नु त, यो जति आएको छ ठ्याक्कै यही कुरा त्यहाँ छ कि छैन हेर्नु त है, त्यही कुरा त्यहाँ छ नि। भने पछाडि कसरी डिराइभ भएको रहेछ त? जुन हामीहरूको मेन इक्वेसन छ हो त्यो मेन इक्वेसनमा is equal to भन्दा उतातिर भएको भ्यालुलाई चाहिँ is equal to भन्दा यता सारेको रहेछ, is equal to भन्दा यता सारेको रहेछ हैन। अनि त्यस पछाडि समेसन वाइले चाहिँ मल्टिप्लाई गरेको रहेछ। समेसन वाइले मल्टिप्लाई गर्दाखेरि summation y square minus a summation y minus b one summation x one y minus b two summation x two y भएको रहेछ। अनि यही भ्यालु त्यहाँ छ है, हेर्नु त है, summation y square minus a summation y minus b one summation x one y अनि minus b two summation x two y। कुरो त बुझ्नुभयो नि अब हैन। हो यसरी चाहिँ गर्ने रहेछ। अनि डिभाइडेड बाई के गरेको रहेछ त? डिभाइडेड बाई एन माइनस थ्री गरेको छ। अब यो थ्री नै चाहिँ किन माइनस गरेको भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि यहाँनिर तिनवटा प्यारामिटर छ के, एउटा ए भन्ने प्यारामिटर छ, अर्को बी वान भन्ने प्यारामिटर छ अनि अर्को बी टू भन्ने प्यारामिटर छ के, तिनवटा प्यारामिटर छ, त्यही भएर माइनस थ्री गरेको। यिनीहरू चाहिँ हामीहरूको भेराबल हो ल, यो चाहिँ हामीहरूको भेराबल भयो, वाइ भनेको भेराबल भयो होइन, यो वाइ भनेको भेराबल भयो, एक्स वान भनेको भेराबल भयो, एक्स टू भनेको भेराबल भयो। एक्स वान र एक्स टू भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराबल भयो अनि वाइ भनेको चाहिँ डिपेन्डेन्ट भेराबल भयो ल। यसरी तपाईँले यो फर्मुला चाहिँ डिराइभ गर्न सिक्नुपर्ने हुन्छ ल। याद गरेर त सम्भवै हुँदैन होइन, कति कुरा याद गर्नु, यता स्ट्याटिस्टिक्सको याद गर्नु कि इकोनोमिक्सको याद गर्नु कि होइन, अरू थ्योरी सब्जेक्टहरू याद गर्नु कि होइन, त्यो याद गरेर त सम्भव हुँदैन। तपाईँले यो टेक्निकहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र यसरी तपाईँले यो फर्मुला चाहिँ बनाउन सिक्नुपर्ने हुन्छ ल। यसमा मैले यति नै भने होइन, अब तपाईँले यो कुरा बुझ्नु पर्यो ल। ल अब यो तपाईँले बुझ्नुभयो है, स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेको चाहिँ के रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो अनि यसको फर्मुला कसरी बनाउने भन्ने कुरा तपाईँले पनि बुझ्नुभयो ल। फेरि एकचोटि भनिदिन्छु ल। स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भनेको चाहिँ यो रिग्रेसन एनालाइसिसले जुन डिपेन्डेन्ट भेराबलको भ्यालु एस्टिमेट गर्छ नि, त्यो एस्टिमेट गरेको भ्यालुमा चाहिँ कति पर्सेन्ट त्रुटि छ, कति चाहिँ त्रुटि छ भनेर क्यालकुलेसन गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स चाहिँ स्ट्यान्डर्ड इरर अफ एस्टिमेट हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो ल। अब यो फर्मुलाको बारेमा त फेरि भन्दिनँ, तपाईँले बुझिसक्नु भएको छ है त। ल त्यस पछाडि अर्को हामीहरूको लास्ट फर्मुला छ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्छ। यसलाई चाहिँ हामी यो क्यापिटल are स्क्वायरले चाहिँ इन्डिकेट गर्छौँ होइन। अब यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको चाहिँ कस्तो भनेदेखि नि, हामीले भेराबलहरू दुई किसिमको हुन्छ भनेर पढ्यौँ होइन, एउटा डिपेन्डेन्ट भेराबल, अर्को चाहिँ इन्डिपेन्डेन्ट भेराबल। अब यो जुन हामीहरूको डिपेन्डेन्ट भेराबल हुन्छ नि, हो त्यो डिपेन्डेन्ट भेराबलको डिपेन्डेन्सीको मात्रा चाहिँ कति छ त होइन, डिपेन्डेन्ट भेराबलको डिपेन्डेन्सी मात्रा चाहिँ कति छ त, यो डिपेन्डेन्ट भेराबल चाहिँ इन्डिपेन्डेन्ट भेराबलमा कति पर्सेन्ट डिपेन्ड गर्छ त, हो त्यो कुरा मेजर चाहिँ कसले गर्छ भनेदेखि त्यो कुरा मेजर चाहिँ यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनले गर्छ। कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको चाहिँ डिपेन्डेन्ट भेराबलको डिपेन्डेन्सी मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स हो भनेर तपाईँले बुझ्नु पर्यो ल। अब यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनलाई हामी आर स्क्वायरले इन्डिकेट गर्छौँ होइन। अब यो क्यालकुलेसन गर्ने पनि फर्मुला छ, यो फर्मुला पनि तपाईँले बुझ्नु पर्यो ल। यो रटेर सम्भव हुँदैन है, यो रटेर सम्भव हुँदैन, तपाईँले बुझ्नु पर्यो। अनि मल्टिपल टाइम चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि होइन, जतिचोटिसम्म तपाईँलाई आउँदैन त्यतिचोटिसम्म चाहिँ प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गरिसके पछाडि आइहाल्छ है त। र यो फर्मुला कसरी बनाउने त, अब यो कुरा पनि म तपाईँलाई बुझाइदिइहाल्छु होइन। हेर्नु त सजिलो छ, फर्मुला हेर्दाखेरि जिगजाग देखे तापनि एकदमै सजिलो छ। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि यही माथिकै फर्मुलाबाट तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नु त कसरी भनेदेखि यो जुन हामीहरूको यहाँदेखि यतापट्टिको भ्यालु छ नि, हेर्नु त है, यो यहाँदेखि यतापट्टिको भ्यालु छ नि, त्यही भ्यालु छ कि यहाँनिर तल पनि, तर प्लसमा राखेको छ। हेर्नु त, A summation y, A summation y, अनि यहाँ माइनसको ठाउँमा plus b one summation x one y, b one summation x one y, अनि फेरि यहाँनिर plus b two summation x two y, अनि त्यस पछाडि हेर्नु त, अनि जुन हामीहरूको यो अगाडिको भ्यालु थियो नि, यो अगाडिको भ्यालुलाई चाहिँ डिनोमिनेटरमा राखेको छ, डिनोमिनेटरमा राखेको छ। अनि माथि पनि होइन, न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि एन एन होइन है, एन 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 होइन, एन अनि वाइ बारको स्क्वायर चाहिँ के गरेको छ त, घटाएको छ है, वाइ बारको स्क्वायर घटाएको छ है। दुइटैतिर के गरेको छ त, एन अनि वाइ बारको स्क्वायर चाहिँ घटाएको छ। अब यो वाइ बारको स्क्वायर भनेको चाहिँ के हो त होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। वाइ बारको स्क्वायर भनेको चाहिँ कसरी आउँछ भनेदेखि यो वाइ बारको स्क्वायर चाहिँ हामीले कसरी निकाल्नु पर्यो भनेदेखि समेसन वाइलाई एनले भाग गर्यो भने चाहिँ वाइ बारको स्क्वायर आउँछ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल ल, अब यसरी बुझ्नुभयो भने पनि तपाईँले ठिकै छ होइन। अब यसरी बुझ्नु भएन भने यसको अर्को पनि तरिका छ, त्यो तरिका पनि म तपाईँलाई बुझाइदिइहाल्छु है त। ल, मैले यो मेटाएँ ल, हेर्नु त यो कसरी आएको भनेदेखि हेर्नु त, यो जुन हामीहरूको माथिको भ्यालु छ नि यति भ्यालु हो, यो यति भ्यालु चाहिँ कसरी आएको भनेदेखि यो यहाँदेखि यहाँसम्मको भ्यालु, यहाँदेखि यहाँसम्मको भ्यालु कसरी आएको भनेदेखि हेर्नु त, यो मेन इक्वेसनबाटै आएको हो के। हामीहरूको मेन इक्वेसन के छ, मेन इक्वेसन भनेको y is equal to a plus b one x one plus b two x two भन्ने हामीहरूको मेन इक्वेसन छ होइन, हामीहरूको मेन इक्वेसन छ। अब यो मेन इक्वेसनबाटै आएको हो के, कसरी हेर्नु त, यो मेन इक्वेसनलाई केले मल्टिप्लाई गर्यो भने माथिको भ्यालु बन्छ होला भन्नु त। मेन इक्वेसनलाई चाहिँ केले मल्टिप्लाई गर्यो भने माथिको भ्यालु बन्छ, यसलाई चाहिँ केले मल्टिप्लाई गर्यो भने माथिको भ्यालु बन्छ भनेर तपाईँले सोचिराख्नु भएको छ भने यसलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो, यसलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो भनेदेखि यसलाई हामीले समेसन वाइले मल्टिप्लाई गरिदिनु पर्यो है। यसलाई समेसन वाइले मल्टिप्लाई गरिदिनु पर्यो के। समेसन वाइले मल्टिप्लाई गर्दाखेरि कस्तो हुन्छ हेर्नु त, समेसन वाइले मल्टिप्लाई गर्दाखेरि यो भनेको समेसन वाइको स्क्वायर हुन्छ अनि is equal to A summation y हुन्छ अनि plus b one summation x one y हुन्छ अनि plus b two summation x two y हुन्छ। यस्तो हुन्छ कि हुँदैन भन्नु त, यस्तो हुन्छ नि। अब हेर्नु यति कुरा हेर्नु त, यति कुरा यहाँ आएको छ, यति कुरा A summation y plus b one summation x one होइन, समेसन एक्स वान why अनि plus b two summation x two y, यति कुरा ठ्याक्कै माथि छ। अनि यो जुन अगाडिको समेसन why square छ नि, हो यो समेसन why square चाहिँ तल गएर डिनोमिनेटरमा बसेको छ अनि तल पनि माथि पनि के घटाएको छ त, एन why बारको स्क्वायर चाहिँ घटाएको छ। यसरी तपाईँले बुझ्नु पर्यो ल। ल, यो एकदमै बेसिक कुरा छ होइन। अब मैले यति भन्दा त तपाईँले पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नु पनि भयो होला होइन। र बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अब यो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि हामीले आज के कुराहरू पढ्यौँ त्यो कुराहरू चाहिँ म तपाईँलाई फेरि एकचोटि छोटकरीमा भनिदिन्छु है त। हामीले सुरुमा के पढ्यौँ भनेदेखि रिग्रेसन एनालाइसिस भनेको के हो भनेर पढ्यौँ होइन। रिग्रेसन एनालाइसिस भनेको के रहेछ भन्नु त, रिग्रेसन एनालाइसिस भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल्स रहेछ, जुन टुल्सले चाहिँ दिएको इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ भनेर इस्टिमेट गर्छ, एउटा प्रेडिक्सन गर्छ र त्यो भ्यालुहरू इस्टिमेट गर्नको लागि चाहिँ एउटा इक्वेसन प्रयोग गर्छौँ जसलाई हामी मल्टिपल रिग्रेसन इक्वेसन भनिन्छ होइन। मल्टिपल रिग्रेसन इक्वेसन भनिन्छ भनेर हामीले पढ्यौँ। अनि यो मल्टिपल रिग्रेसन इक्वेसनमा हामीले डिपेन्डेन्ट भेरिएबलको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ, यानि कि वाइको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो वाइको भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ हामीलाई एक्स टू र एक्स वान दिएको हुन्छ, हामीले क्यालकुलेसन गर्नु पर्यो, A B one B two calculation गर्नु पर्यो। र यो प्यारामिटरहरू क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले तिनवटा नर्मल इक्वेसन्सहरू जान्नु पर्यो। अनि यो तिनवटा नर्मल इक्वेसन्सहरू कसरी डिराइभ गर्ने भन्ने कुरा पनि मैले तपाईँलाई एक्सप्लेन गरेँ होइन। अनि त्यस पछाडि हामीले यहाँनिर अर्को के कुरा पढ्यौँ भनेदेखि स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको के हो होइन। अनि यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हामीले पढ्यौँ होइन। यो फर्मुलाहरू हामीले कसरी डिराइभ गर्ने भन्ने कुराहरू पढ्यौँ। त्यस पछाडि हामीले कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको के हो र यो कसरी डिटर्मिनेसन गर्ने, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हामीले पढ्यौँ है त। ल, यति कुराहरू चाहिँ आज हामीले पढ्यौँ होइन।
अब यति कुराहरू तपाईँले बुझ्नुभयो भने यो च्याप्टरबाट सोध्ने अथवा यो टपिकबाट 15 नम्बरमा सोध्ने क्वेसन चाहिँ तपाईँहरूको ठ्याक्कै यहाँनिर गोजीमा हुन्छ के। त्यही भएर तपाईँहरूले यो कुरा चाहिँ एक दुईचोटि फेरि हेर्नुहोला। अब यो फर्मुलाहरूलाई चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को क्लासमा भन्नेछु। आजको लागि हामी यति नै गर्छौँ। हस् त, नमस्ते, see you in the next video है त।